रामले आफ्नै आँखा अगाडि प्रत्यक्ष पूजालाई समीरले लात्तीले हानेर नाकबाट रगत निकालेको देख्नुभयो र रामलाई धेरै रिस उठ्यो। अनि रामले पनि समीरलाई पिटेर नाकबाट रगत निकालिदिनु भयो। अनि मेरो बहिनी अबदेखि यो घरमा बस्दिनन् भनेर आफ्नो घर लान लाग्नु भएको थियो, तर पूजाले मान्नु भएन। उल्टै मेरो श्रीमानलाई किन पिटेको भनेर पूजा रिसाउनु भयो, त्यही घर बस्नुभयो। राम दुखी हुँदै आफ्नो घर जानुभयो। पूजाले यस्तो व्यवहार देखाउनु ठिक हो कि गलत हो, कमेन्ट गर्नु है। अब रामले समीरबाट पूजालाई कसरी बचाउनुहुन्छ? के समीरले पिटी पिटी पूजालाई त्यही घरमा मार्छ होला? मलाई लाग्छ यही कारणले कतै रामले आफ्नो विदेश जाने प्लान क्यान्सल गर्ने त होइन। अब आउने भागमा मुनाको दाइले 30-40 लाख रुपियाँ फिर्ता गरेर रामलाई विदेश जानबाट रोक्न सक्नुहुन्छ? कतै पूजाको कारणले गर्दाखेरि राम विदेश नजाने त होइन? पूजा रामले समीरलाई पिटेको भनेर रिसाउनु भयो। अब रामले कस्तो चाल चल्नुहुन्छ होला? समीरलाई कस्तो खालको सजाय दिनुहुन्छ? पूजालाई त्यो घरबाट आफ्नो घरमा ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? जस्तोसुकै परिस्थिति होस्, जेसुकै होस्, रामले जसरी पनि पूजालाई समीरको हातबाट बचाउनुहुन्छ र समीरलाई सजाय पक्कै पनि दिनुहुन्छ।